नमस्कार आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, म टङ्कमणि घिमिरे यहाँहरू समक्ष यस फेसबुक लाइभमा प्रत्यक्ष रूपमा आइरहेको छु। यो मेरो व्यक्तिगत फेसबुक लाइभ हो। यहाँ कुनै आचार संहिता बिना केही अभिव्यक्तिहरू र कुनै अलिखित विषयहरू पनि हुन्छन्। यसमा केही विषय वा प्रसङ्गले कतै कतै कसैमाथि केही त्यस्तो महसुस हुन पुग्यो भने त्यसप्रति क्षमा नै चाहनेछु। म अहिले अमेरिकाको टेक्ससमा छु, तर मेरा हर पल हर क्षण र मेरा मानसिकताहरू अथवा मेरो मन मुटु र मस्तिष्कहरू नेपालको वरिपरि दौडिरहेको छ। अब लगभग निर्वाचनको अन्तिम प्रहरमा नेपाल पुगिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयपछि नेपालमा राजनीतिक चहलपहल र राजनीतिक आयतनहरू निकै बढिरहेका छन्। यस सँगसँगै अहिले केही दिन अगाडि नेपाली काङ्ग्रेसमा पनि महाधिवेशन भयो। एउटा विशेष महाधिवेशन भनिएको थियो, जसलाई त्यसले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई पार्टीको सभापतिको रूपमा सर्वसहमतिमा नियुक्ति गरेको भन्ने समाचारहरू पनि प्रसारण प्रकाशित भइसकेका छन् र त्यसलाई विधिवत रूपमा निर्वाचन आयोगले पनि स्वीकृति दिई अथवा आधिकारिकता को रूपमा स्वीकार गरिसकेको छ। यद्यपि अर्को शेरबहादुर देउवाको अध्यक्ष शेरबहादुर देउवा रहनुभएको समूह अथवा सभापतिका रूपमा रहनुभएको शेरबहादुर देउवाको त्यो जुन एउटा समूह छ अथवा त्यसमा कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्कालाई राखिएको छ, त्यो ग्रुपले नेपाली काङ्ग्रेस निर्वाचन आयोगले गरेको निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा जाने तयारी पनि लगभग गरेको कुरा आइसकेको छ। त्यसको लागि पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति हुनुहुन्छ उहाँलाई त्यो मिटिङले सम्पूर्ण क्षेत्राधिकार दिएर उहाँलाई अधिकार दिएको छ। नेपालमा राजनीतिको एउटा सरगर्मी अत्यन्तै एउटा घनीभूत रूपमा अगाडि बढिरहेको छ, निकै चर्को रूपमा आइरहेको छ, निकै कौतुहलता छ। हरपल हर क्षण कोही मानिससँग भेट भयो कि नेपालमा के भइरहेको छ, नेपालको राजनीति के भइरहेको छ। र केही दिन अगाडि, केही दिनको यो सेरोफेरोमा मसँग पनि सम्पर्कमा रहनुभएका मेरा अग्रजहरू, केही साथीभाइहरू, मेरा आफन्तजनहरू अथवा मेरा मित्रजनहरूसँग फोनको एउटा सम्पर्कहरू पनि घनीभूत रूपमा अलि बढी रूपले सम्पर्क भइरहेको छ। खास के हुँदैछ, कसो हुँदैछ भन्ने हामी बिचको एउटा अन्तरङ्ग विषयहरू अथवा चासोहरू हुन त हामीले गर्न नै के सकिन्छ र यद्यपि धन्यवाद जोडिनु भएकोमा अथवा हेर्नुभएकोमा। मेरो प्रिय स्नेही व्यक्तित्व हुनुहुन्छ चन्द्र घिमिरे, उहाँ निकै प्रेमी हुनुहुन्छ, मलाई निकै प्रेम गर्नुहुन्छ, उहाँप्रति पनि मेरो निकै नै प्रेम भाव छ। मेक सर त गजब डान्सर हुनुहुन्छ उहाँ, हाम्रो अमेरिका परिचय भएको थियो, उहाँलाई पनि हार्दिक नमस्कार। उहाँको त्यो चट्ट भेट्दा बित्तिकै पनि एकदम मिठो लालित्यमय बोली लाग्छ, मिठो लाग्छ, खुसी चन्द्र घिमिरे, तपाईँ कहाँबाट हेर्नुभएको छ थोरै कमेन्ट गर्नुभयो भने अथवा यहाँबाट हजुर के छ कसो छ, आभारी हुने थिएँ। र यिनै साँच्चै अब के हुन्छ त अब नेपालमा साँच्चै एउटा नेपालमा परिवर्तन 2007 सालदेखि नेपालमा 2103 वर्षको राणा शासनलाई जब त्यो परिवर्तनको सङ्घारमा 103 वर्ष जहानिया राणा शासन भनियो, त्यसलाई हटाइयो। 30 वर्षको पञ्चायती व्यवस्था काला रात्रि भनियो, त्यो हटाइयो। फेरि 2046 सालदेखि अर्को परिवर्तनको सङ्घारमा आएको जुन गणतन्त्र छ, त्यो गणतन्त्र पनि लगभग जेनजी आन्दोलनपछि त्यो पनि कुवेतबाट। कुवेतमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हाम्रो मन त नेपालमै छ। दुःख यो अब पीडाहरू भौतिक रूपमा सुख भइसके पनि एउटा भावनात्मक रूपमा हामी विदेशमा परदेशमा बस्दा के हुन्छ त्यो तपाईँलाई अनुभव छ, मलाई पनि अनुभव छ। र हामी परदेशमा बसेकाले फुर्ती लाउने नेपालमा आए भइहाल्यो नि भन्छन्, त्योभन्दा कति चसक्क दुःख छ। मणि न्युपाने सर, यहाँलाई हार्दिक नमन। एकदम जाजल्यमान व्यक्तित्व हुनुहुन्छ मणि सर, नाम मणि जस्तै तेजस्वी हुनुहुन्छ। खुसी लागिरहेको छ, उहाँले हेरिरहनु भएको छ। धन्यवाद। आज खास के हुँदैछ त नेपालमा? नेपालका राजनीतिक दृष्टिहरू, सुदृष्टिहरू अथवा नेपाल साँच्चै परिवर्तनको सङ्घारमा छ अथवा परिवर्तन परिवर्तन भन्दा पनि रोजगारीको सिर्जना भइदिए हुन्थ्यो, लाखौँ युवाहरू विदेशमा जान नपरे हुन्थ्यो, आफ्नो श्रम शक्ति आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै घरको आँगनमा बसेर गर्न पाए हुन्थ्यो। अनि किन गएको त, मान्छे बसेका छन्, गर्न त हुन्थ्यो त भन्ने पनि छन्। किन गएको भनेको जानुपर्ने कारण के हो त, त्यो अवस्था के हो? यिनै अवस्थाभित्रको परिस्थिति हो। नेपालमा बस्नुभन्दा बाहिर विदेशमा बसेकाहरूलाई अथवा नेपालको पीडा अझ बढी हुँदो रहेछ भन्ने मलाई आफूलाई अनुभव भइरहेको छ। यस्तै छ। मणि सर, यदि तपाईँलाई समय अनुकूल र परिस्थितिले साथ दिन्छ भने जोडिनु होला। ठिकै छ। आज मौसम अलिअलि चिसो चिसो छ। लगभग जनवरीको आज पनि अब मध्याह्न तर्फ पुगिसकेको छ। नेपालमा एउटा चहल पहल बढिरहेको छ। झापाको क्षेत्रमा 4मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा काठमाडौँका मेयर बालेन्द्र शाह चुनाव लड्नको लागि अब त्यहाँ प्रस्थान गर्दै गरेको भन्ने समाचारहरू आइरहेका छन् र अन्तिम प्रहरमा के हुन्छ त्यो चाहिँ समयले निर्धारण गर्ने होला। चुनाव रङ्गिएको छ। भर्खरै इन्डियाबाट, भारतबाट एकजना मेरा श्रद्धेय दाजुसँग कुराकानी भएको थियो। यहाँ भारतमा पनि राजनीतिक अब नेपालमा जानको लागि तयारीहरू भइरहेका छन्, झोलाहरू कुलुक अब बिदाका तयारीहरू भइरहेका छन्, चुनावमा जाने हो भन्ने एउटा माहौल सिर्जना भइरहेको छ र ठाउँ ठाउँबाट विश्व संसारभरिबाट मानिसहरू जानको लागि तयारी गरिरहेको परिस्थिति छ। नेपालमा एउटा चुनावको रहरपल छ र यसै सन्दर्भमा अर्घाखाँचीमा पनि अब को को चुनाव उठ्छन् त, को उम्मेदवार बन्दैछन्, यसले पनि घनीभूत रूपमा जिज्ञासाहरू बढिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अथवा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि उम्मेदवारी बन्ने भन्ने कुरा आइरहेको छ र को बनिहाल्नुहुन्छ अथवा को उम्मेदवार बन्ने अवस्था बन्छ त्यो अझै आधिकारिक रूपमा सार्वजनिक भइसकेको छैन। तर केही स्रोतहरूले जे होस् एउटा उम्मेदवारी उठाउने भन्ने कुरा चाहिँ आइरहेको छ। यसो राजनीतिक पृष्ठभूमि र राजनीतिक परिवेश र राजनीतिक सरगर्मीको कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यधिक बहुमत आउने त्यो सम्भावनाहरू बढी छ। यिनै हुन् यिनै विषयहरू। नेपाल संसारमा सर हार्नेलाई जिताउँ जित्नेलाई हराउँ भनेर मणि सरले लेख्नुभएको छ। सही कुरो भन्नुभयो। अब त्यही गर्नुपर्छ। आफ्नो ठाउँमा जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ र यो चुनावमा असल मानिसहरू, पार्टी जे होस्, असल मानिसहरूलाई जिताउनको लागि असल सोचका साथ लागौँ। हाम्रो एउटा मतले देशको भविष्य बनाउनको लागि अलिकति केही कोसे ढुङ्गा साबित भयो भने पनि त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। हाम्रो यस्तो जवानी जिन्दगी अब अर्को छँदै छैन। हेर्नुहोस्, यो टक्क लाएर यो त संसार घुम्न पाउनु, नेपाल विश्वमा सुन्दर नेपाल, हिमाल छ, त्यो हिमाल छ, पहाड छ, तराई छ, त्यस्तो संसारमा त कोही त्यो चित्रमा बनाउँदा मात्रै बन्छ, त्यस्तो नेपाल छ।
आहा हेर कस्तो सुन्दर, स्विजरल्यान्ड होइन, स्विजरल्यान्डभन्दा राम्रो, संसारभन्दा राम्रो, जस्तो सुनको हिराको टुक्रा त्यस्तो। र हेर्नुहोस् तपाईँ एक दिनका दिन नेपाल पुरै घुम्न सकिन्छ। बहुमत दिदी, श्रद्धेय दिदी, विजय दिदी प्रति हार्दिक नमन छ। उहाँप्रति उहाँको त्यो एकदम माया गर्नुहुन्छ, मलाई निकै प्रेम गर्नुहुन्छ। दिदीप्रति हार्दिक नमन छ। उहाँ एउटा त्यस्तो व्यक्तित्वको, त्यस्तो परिवारको एउटा विशाल वृक्ष, एउटा विशाल व्यक्तित्वको परिवारको व्यक्तित्व हुनुहुन्छ विजय दिदी, चितवनको। दिदीप्रति हार्दिक नमन छ। अब चुनाव छ, त्यो चुनावले एउटा साँच्चै मलाई त काममा गए पनि यसो काममा त फोन हेर्न पाइँदैन, तर काममा लुकी लुकी खाए के भएको छ, घरमा बच्चा बच्चीले खाए कि खाएनन् होइन, मणि सर जिताउनु पर्छ उहाँलाई पनि, मणि सर जिताउनुपर्छ। काममा पनि तपाईँको फुर्सद हुँदैन, मोबाइल हेर्न पाइँदैन, जागिर जाने जोखिम हुन्छ, मोबाइल हेर्न not allowed हुन्छ। तर यसो लुकी लुकी बरु एसएलसीमा एक्जाम दिँदाखेरि चिट चोर्न जाने होइन, लुकी लुकी मोबाइलमा कहाँ नेपालमा के भएको होला, समाचार के आइरहेको होला, खटपट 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 हुन्छ, त्यो चटपट चटपट भइरहेको हुन्छ। त्यस्तो सायद त्यति समय हामीले आफ्नो कर्ममा, आफ्नो जीवन व्यक्तित्व विकासमा लागेको भए त साँच्चै चमत्कारै हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ त। तर के गर्ने, नसा हो एउटा नसा, नसाले हरपल उ गर्दो रहेछ, त्यसको पीडा साँच्चै हुँदो रहेछ। त्यो पीडा यो अर्को मेरो जेनेरेसनभन्दा अर्को जेनेरेसनलाई सायद त्यस्तो नहोला। यो जेनेरेसनलाई त यसो काममा यसो फाट्ट एकजना नेपालीसँग भेट भयो नि, नेपालमा के हुँदैछ, के हो, के होला, नेपाल बने त कति राम्रो हुन्थ्यो होला, यो परदेशमा बस्नु नपरे हुन्थ्यो होला, भोलि जो हिँड्न पाए हुन्थ्यो होला, अथवा त्यति राम्रो देश आफ्नै घरमै बसेर गरिखाने बाटो भइदिए हुन्थ्यो। मालपोतमा जाँदा अथवा तरकारी किन्न जाँदा पानीको समस्या, ग्यासको समस्या, लाइटको समस्या, विश्वको दोस्रो धनी जलस्रोतको धनी देश कस्तो घरमा बत्ती बाल्न नपाएर समस्या, कमसेकम त्यो बिजुलीको सम्पूर्ण इलेक्ट्रिसिटीबाट सरकारले खाना पकाउनेदेखि घरको खर्चको लागि जस्तो सरकारले एउटा घरमा सामान्य घरमा तपाईँको खर्च लाग्ने बिजुलीको पैसै नलिए पनि त नेपाललाई के घाटा हुन्छ र भने सबै युज जति जति युज गर्ने कमसेकम त्यो गर्दा ग्यास विदेशबाट आउने ग्यास त नियन्त्रण हुन्छ त। नेपालमा इलेक्ट्रिसिटीको युज गरेर प्रयोग गरेमा मान्छेले कपडा धुने मेसिन, मान्छेले दिनभरि लगाएर दिन एक शनिबारभरि कपडा धोएको धोएको त्यो एउटा मेसिन एक घन्टा सिद्धिने भयो नि। हो त्यस्ता वासिङ मेसिनहरू राख्नको लागि सरकारले 90% छुट दिए पनि के बिग्रिन्छ? नेपाली सुखी हुने भनेको देश सुखी हुने त हो, के फरक हुन्छ? एउटा इलेक्ट्रिसिटीबाट सम्पूर्ण घरमा युज हुने चिजहरू सबै फ्रीमा गरिदिने, त्यो गर्नको लागि के हुन्छ? के जान्छ? घरभरि थुपारेर पैसा त्यो खाल्टोमा खन्नुभन्दा त जनता खुसी भएस् त राम्रो हो नि। कमसेकम हिमाल, त्यो हिमालको फोटो मात्रै बेचे पनि हामी करोडपति हुन्छ। नेपालको त्यो हिमालको त्यो पानी बगेको पानी ठ्याक्क तपाईँ त्यसलाई उ गरेर संसार आहा खाँदा नेपालको पानी कति मिठो छ, त्यो मूलबाट आएको पानी, त्यो पानी मात्रै मिनरल वाटर भन्दा राम्रो, त्यो पानीलाई चट्ट रिफाइन गरेर ठ्याक्क त्यहाँ राखेर संसारमा बिक्री गर्ने भने त नेपाल त एक वर्ष एक महिनामा करोडपति अरबपति हुन्छ त। त्यो बिक्री गर्दा त्यो अर्को दिन पैसा आइहाल्छ त, आउँछ त। नेपाल कसरी गरिब छ भने गरिब त्यही मानसिकताले बनायो। नेपालमा यस्ता पदभ्रष्ट र एकदम भ्रष्ट पतित राजनीति संयन्त्र देशलाई कङ्गाल बनायो। अझै पनि हामी उहाँ नै हो, तमेव माता च पिता तमेव तमेव बन्धु ससखा तमेव भने तपाईँ नै मेरो पिता हो, तपाईँ नै मेरो माता हो, तपाईँ नै भगवानको पनि भगवान हो भनेर तिनै नेतालाई पूजा गर्दै त्यही झन्डा हो मेरो, त्यही काङ्ग्रेसको झन्डा हो मेरो रगतमा त्यही चार तारे झन्डा छ।
मेरो हातमा त्यही मुड्केर उ छ, हँसेर हतौडी छ, त्यही बोलिजान्छ, त्यो छ भनेर भयो र। अब त बदलिनु पर्यो, बदलिनु पर्यो, बदलिनुहोस् है, बदलिनुहोस्। घन्टीमा ढ्याङ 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 भोट हालिदिनुहोस् न, के हुन्छ? जो उठ्ने उठोस्, जो उठ्ने उठोस्, घन्टीमा भोट भड्काइदिनु, भट्टटटटटटट। यो अमेरिकामा पनि अहिले ठगहरूको एउटा यस्तो ठगहरूको जन्जाल छ, तिनी ठगहरू नेता, फेरि तिनै नेता हुन्छन्, यता पनि तिनी ठग नेता छन्, उता पनि ठग नेता, दायाँपट्टि ठग, उनी ठग, तिनी ठगले नै पुरै क्रान्तिका उ गरेका छन् तिनी। त्यो कामको कालो न सत्य युग रह्यो न द्वापर त्रेता, यो कली युग रे राले सिगाने च्याफले सबै नेता भन्छ नि। अब त्यही यसलाई चेन्ज गर्नुपर्छ। एउटा चट्याङ मास्टरले 2000 धेरै पहिले अगाडि लेख्नु भएको छ, हामीमा के मानसिकता भयो भने संसद बोलाए नि आउने यिनै हुन्, संसद बोलाए नि आउने यिनै हुन्, भोटै खसाले नि आउने यिनै हुन्, यिनै छन् यिनै हुन्, रहने यिनै हुन्, तपाईँको यो टाउको चपाउने यिनै हुन्, भो कति गर्नुहुन्छ यिनलाई गाली, मैले पनि नमस्ते चढाउने यिनै हुन् भन्ने परिस्थिति भइरह्यो। अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ, आमूल परिवर्तन गर्नुपर्नेछ। जुरुक्क यसलाई नेपालमा टक्क आफ्नै घरमा बसेर संसारको उ गर्न घुम्न पाइयो, संसारको उ गर्न के भने रमाइलो गर्न पाइयो भने त के हुन्थ्यो? त्यो गर्न जसले गरोस् गरोस् न बाबा। एउटा रवि लामिछानेले केही देश बनाउँछु भनेर गएको छ, नागरिकता नागरिकता नागरिकता, के नागरिकता या के नागरिकता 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 भनेर कच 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 देश बनाउँछु भनेको छ त बनाउनु खुरु खुरु दियो भने नि कतिसम्म लखेटेको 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 लखेटेको। अब उठ्ने बेला भएको छ हजुरहरू, बिउजिनु पर्यो, जुरुक्क बिउजिनु पर्यो भन्दै आजलाई यहाँहरू समक्षबाट बिदा हुने अनुमति चाहन्छु। म के के बोल्दाखेरि केही गल्ती भएको भए यहाँहरू जस्तो विद्वान विदुषीहरूले बुझेर बुझ्नु गर्नुहुनेछ। अन्तिममा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजन। नमस्ते।